नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपालको औपचारिक भ्रमणमा रहनुभएका म्यानमारका स्टेट काउन्सिलर आन सान सुकी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप काङ्ग्रेसलाई सह्य नहुने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सरकार पुग्न नसकेको स्थानमा गैर सरकारी संस्थाहरू पुगेकोमा सभामुख महराद्वारा खुसी व्यक्त। नागरिकता सम्बन्धमा वंशजको परिभाषालाई प्रष्ट पार्नुपर्ने सांसदहरूको माग। वंशज भनेको बाबु मात्र हो वा आमा पनि हो भन्ने विषयमा कानुन बनाउन प्रष्ट हुनुपर्ने धारणा। र थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपिएफ क्लबलाई 2-0ले हरायो। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालको औपचारिक भ्रमणमा रहनुभएका म्यानमारका स्टेट काउन्सिलर आन सान सुकी बीच भेटवार्ता भएको छ।
काठमाडौँको एक होटलमा भएको भेटवार्तामा द्विपक्षीय हित र आपसी सम्बन्धका विविध विषयमा कुराकानी भएको जनाइएको छ। भेटमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, प्रधानमन्त्री ओलीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईको उपस्थिति रहेको थियो। एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिने सिलसिलामा प्रधानमन्त्री ओलीको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणमा स्टेट काउन्सिलर सु की बिहिबार काठमाडौँ आउनुभएको थियो। सो सम्मेलन शनिबार काठमाडौँमा आयोजना हुँदैछ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप काङ्ग्रेसलाई सह्य नहुने बताउनु भएको छ।
International Union of Socialist Youth Nepal, Youth Nepal विद्यार्थी सङ्घ र नेपाल तरुण दलद्वारा संयुक्त रूपमा शुक्रबारदेखि काठमाडौँमा सुरु भएको युवा अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले नयाँ संविधानका मौलिक अधिकार र प्रजातान्त्रिक प्रावधानलाई अवमूल्यन गर्ने कोसिस भइरहेको उल्लेख गर्दै प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप सह्य नहुने बताउनु भएको हो। उहाँले काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको बताउनुभयो। काङ्ग्रेसकै नेतृत्वमा मुलुकको द्वन्द्व समाधान हुनुका साथै शान्ति प्रक्रिया सफल भएको उहाँले अवगत गराउनुभयो। त्यस्तै सभापति देउवाले प्रजातान्त्रिक समाजवाद र समावेशितालाई अङ्गीकार गरेको नयाँ संविधानले प्रजातान्त्रिक मौलिक अधिकारको सुनिश्चितताका साथै राज्यका हरेक निकायमा महिलाको 33% सहभागिता सुनिश्चित गरेको धारणा राख्नुभयो।
By curtailing human rights, human liberty, and rule of law. In the recent past, Nepal underwent a violent conflict. The country and the people had gone through immense suffering under Nepali Congress. Under Nepali Congress leadership, we achieved peace.
त्यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले प्रजातन्त्र र मानवाधिकारका लागि दशकौं लामो सङ्घर्षपछि काङ्ग्रेसकै नेतृत्वमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान पाएको बताउनुभयो।
This challenge does not seem to be small. It will not only take away the political rights of people, but also, as we have seen, dehumanize our society by fanning the hatred, promoting sectarian nationalism, and spreading the lies for the power.
कार्यक्रममा सहभागीहरूले विश्वमा प्रजातन्त्र स्थापना र संस्थागत गर्न युवाले खेलेको भूमिकामाथि चर्चा गरेका थिए। 3 दिनसम्म चल्ने उक्त सम्मेलनमा समसामयिक विषयका विभिन्न विषयमाथि छलफल हुने बताइएको छ।
कम्बोडियाका प्रधानमन्त्री हुन सेनले शुक्रबार पाटन दरबार क्षेत्रको भ्रमण गर्नुभएको छ।
एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिन आउनुभएका उहाँसँगै कम्बोडियाली प्रतिनिधि मण्डलले पाटन दरबार क्षेत्रको भ्रमण गरेको ललितपुर महानगरपालिकाले जनाएको छ। ललितपुरको मंगल बजार पुग्नुभएका प्रधानमन्त्री हुन सेनले झन्डै 1 घण्टा पाटन दरबार क्षेत्रमा रहेका सांस्कृतिक र ऐतिहासिक स्मारकको अवलोकन गर्नुभएको थियो। प्रधानमन्त्री सेनको स्वागतका लागि महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख गीता सत्याल, विभिन्न वडाका पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। महानगरपालिका प्रमुख महर्जनले कम्बोडियाका प्रधानमन्त्रीले गर्नुभएको भ्रमणले यस क्षेत्रको प्रचार प्रसारमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री सेनले ललितपुरका सम्पदाका बारेमा उत्सुकतापूर्वक जानकारी लिनुभएको प्रमुख महर्जनले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रमको बहानामा जनतालाई दुःख दिएको भन्दै युथ काङ्ग्रेसले गरेको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ।
प्रहरीले र्यालीमा सहभागी केही युवाहरूलाई नियन्त्रणमा समेत लिएको छ। राज्यको कार्यक्रम नभई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रमका लागि सरकारले जनतालाई दुःख दिन खोज्नु आफूहरूलाई मान्य नभएको भन्दै युथ काङ्ग्रेसले अवज्ञा गर्न मोटरसाइकल र्याली निकाल्न खोजेको थियो। काठमाडौँको ज्ञानेश्वरबाट र्याली निकाल्न रातो पुलमा भेला भएकाहरू र प्रहरी बीच केही बेर सामान्य झडप पनि भएको छ। यता सरकारको व्यापक आलोचना, विरोध र अवज्ञा भएपछि शुक्रबार बिहान 11:30 बजेपछि जोर बिजोर प्रणाली हटाइएको छ। नागरिक स्तरबाट सरकारको चर्को आलोचना भएपछि जोर बिजोर प्रणाली हटाइएको हो।
नेपाल विद्यार्थी सङ्घ असन्तुष्ट पक्षधरले सङ्घको विधान अनुसार 12औं महाधिवेशन गर्नुपर्ने माग गरेका छन्।
शुक्रबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी सङ्घका सहमहामन्त्री हरिहर शर्माले बहुमत केन्द्रीय सदस्यहरूको भावना र विधानको विपरीत तोकिएको 12औं महाधिवेशनको मिति आफैमा कमजोर रहेको बताउनुभयो। परिमार्जित विधान समेत विद्यार्थीको हितमा नभएको सहमहामन्त्री शर्माको आरोप छ। हालै परिमार्जित भएर आएको सङ्घको विधानले पनि विद्यार्थीको हित गर्न नसकेको भन्दै उहाँले निर्वाचित सोभियु सभापति र इकाइ अध्यक्षहरूले स्वतः केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनु पाउनुपर्ने बताउनुभयो।
तर नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरेको विधानलाई लत्याएर आज पार्टी केन्द्रीय समितिमा एकलौटी ढङ्गबाट देशभरिका साथीहरूको भावनालाई कुण्ठित हुने गरी आज साँघुरो घेराभित्र नेपाल विद्यार्थी सङ्घको विधान ल्याउने प्रयत्न भएको छ। आज लोकतन्त्रको एउटा फुलबारीको रूपमा रहेको, नर्सरीको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घलाई साँघुरो बनाउने, देशभरिका साथीहरूको भावनालाई कुण्ठित गर्दै जम्मा 1100 का वरिपरि आज नेपाली कङ्ग्रेस पार्टीलाई नै 4200 महाधिवेशन प्रतिनिधिका आधारमा महाधिवेशन गर्ने कुरामा बहस चलिरहेको बेला, त्यो प्रस्ताव आइरहेको बेला यो साँघुरो घेराभित्र नेपाल विद्यार्थी सङ्घलाई लैजाने जुन खालको कुरा विधानमा राखिएको छ त्यो कुरा आपत्तिजनक छ।
उहाँहरूले महाधिवेशनको विकल्प महाधिवेशन नै भएको भन्दै उक्त समूहले तोकिएको समयमा सबै प्रक्रिया पूरा गरी महाधिवेशन गर्न माग गर्नुभएको थियो।
मलाई गणना गर समावेशी गर भन्ने राष्ट्रिय नाराका साथ यस वर्ष अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस सोमबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने भएको छ।
दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अपाङ्गता भएका व्यक्तिहरूको दिवसको सबै तयारी पूरा भएको समेत जनाएको हो। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको गणना न्यून हुने र वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको यकिन तथ्याङ्क बाहिर आउन नसकेकाले यस वर्ष मलाई गणना गर समावेश गर भन्ने राष्ट्रिय नारा तय गरिएको महासङ्घका अध्यक्ष सुदर्शन सुवेदीले जानकारी दिनुभयो। दिवसको अन्तर्राष्ट्रिय नारा भने अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशिता र समानताको सुनिश्चितता रहेको छ। महासङ्घका अध्यक्ष सुवेदीले अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकारको प्रतिनिधित्व र सहभागिताको अनिवार्य व्यवस्थाको सुनिश्चितता हुनुपर्ने माग गर्नुभयो। दिवसमा शनिबारदेखि बिहिबारसम्म अन्तर्क्रिया कार्यक्रम, स्वास्थ्य शिविर, पदयात्रा लगायतका कार्यक्रम हुने अध्यक्ष सुवेदीले जानकारी दिनुभयो।
राष्ट्रिय नारा चाहिँ मलाई गणना गर समावेश गर भनेर राष्ट्रिय नारा रहेको छ र यसपटक हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि सदा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेका छौँ। ती कार्यक्रमहरूमध्ये चाहिँ आजबाट हामीले पत्रकार सम्मेलन सम्पन्न गरिसकेपछि देशव्यापी रूपमा चाहिँ आम सञ्चारमा सचेतना कार्यक्रमहरू गर्छौँ र हाम्रो 15 गते अपाङ्गता भएका व्यक्तिहरूको ऐन कानुन सम्बन्धी चाहिँ छलफल छ। यसैगरी 15 गते नै निबन्ध प्रतियोगिता लगायतका कार्यक्रमहरू रहेको छ र 15 गते भोलि नै शनिबार एउटा नयाँ एकदमै नयाँ कार्यक्रम गएको छ। त्यो कार्यक्रम भनेको के हो भने मलाई गणना गर समावेश गर भन्ने नयाँ अभियान हामी सुरु गर्दैछौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक लगायत मूल प्रवाहमा ल्याउने उद्देश्यले हरेक वर्ष डिसेम्बर 3 तारिकमा यो दिवस मनाइने गरिन्छ। मानिसको क्षमतासँग उसको अपाङ्गताको कुनै सरोकार नहुने भएकाले बिना भेदभाव उनीहरूको सेवा र पहुँच बढाउनु पर्ने अधिकार कर्मीहरूको भनाइ छ। पछिल्ला वर्षहरूमा अपाङ्ग मैत्री ठाउँ र वातावरणबारे बहस छलफलसँगै यसको कार्यान्वयन पनि हुन थालेको छ।
सांसदहरूले नागरिकताका सम्बन्धमा वंशजको परिभाषालाई प्रश्न पार्नुपर्ने धारणा राखेका छन्।
सिंहदरबारमा शुक्रबार बसेको राज्य व्यवस्था समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले वंशज भनेको बाबु मात्र हो वा आमा पनि हो भन्ने विषयमा कानुन बनाउन प्रष्ट हुनुपर्ने धारणा राखेका हुन्। बैठकमा संशोधनकर्ता सांसद बिन्दा पौडेलले नागरिकतामा वंशज विषयमा प्रष्ट हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी नीति संविधानसँग बाँझिएको हुनाले संशोधन गर्न जरुरी भएको बताउनुभयो। त्यस्तै संशोधनकर्ता सांसद पवित्र निरौला खरेलले वंशजको आधारमा नागरिकता दिने भनेर बाबुलाई प्राथमिकता दिने गरेको हुँदा आमालाई पनि त्यस्तो प्रकारको अधिकार दिने कानुन बनाउनु पर्ने बताउनुभयो। सांसद मीना पौडेलले वंशजका आधारमा नागरिकता दिँदा बाबुको पहिचान खुल्न नसकेको भन्ने शब्द हटाउनु पर्ने सुझाव दिनुभयो। छलफलपछि समितिका सभापति शशि श्रेष्ठले दफावार छलफल गरेर सो विधेयकलाई निष्कर्षमा पुर्याइने जानकारी दिनुभयो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको संशोधनका लागि 55 सांसदले 102वटा संशोधन दर्ता गराएका छन्।
सभामुख कृष्णबहादुर महराले सरकार पुग्न नसकेको कार्यमा गैरसरकारी संस्था पुगेर जनताको सेवामा प्रभावकारी भूमिका खेलेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा गैर सरकारी संस्था महासंघ नेपालको नवौं महाधिवेशनको उद्घाटन गर्दै महराले यस्तो कुरा बताउनु भएको हो। सभामुख महराले कार्यक्रममा शुभकामना दिँदै गैर सरकारी संस्थाले नागरिक समुदाय, लोकतन्त्र र मानवाधिकारको क्षेत्रमा खेलेको भूमिका प्रशंसा योग्य भएको बताउनुभयो। गैर सरकारी संस्थाले गर्ने कामको आर्थिक पारदर्शिता र दिगोपनमाथि विगतदेखि नै प्रश्न उठिरहेको हुनाले यस विषयमा नेपाल सरकार र स्वयं गैर सरकारी संस्थाहरू पनि गम्भीर भएर सोच्नुपर्ने सभामुख महराले बताउनुभयो। गैर सरकारी संस्था महासंघ नेपालको नवौं महाधिवेशन भोलिसम्म चल्नेछ। कार्यक्रम अवधिमा संस्थाको 24औं वार्षिक साधारण सभा तथा राष्ट्रिय नागरिक सम्मेलन समेत हुनेछ। शुक्रबार उद्घाटन सत्र समापन सकिए लगतै बन्द सत्रमा संस्थाको कार्ययोजना, नेपालमा नागरिक संस्था विगत, वर्तमान र आगामी कार्यदिशा तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको व्यवस्थापन सम्बन्धी सुझाव पत्रको जानकारी लगायतका विषयमा छलफल हुने एक सहभागीले बताए। कार्यक्रममा विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू, युएनका प्रतिनिधि, नेपाल पत्रकार महासंघ र राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता भएको थियो। बन्द सत्र सकिएपछि नवौं महाधिवेशनको तयारी हुने महासंघ नेपालका अध्यक्ष गोपाल लम्सालले जानकारी दिनुभयो।
अब खेलकुद समाचार। थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफलाई 2-0ले पराजित गरेको छ। ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले लिग लिडर मनाङसँगको अङ्क बराबरी गरेको हो। थ्री स्टारको जितमा रञ्जन विष्टले 2 गोल गर्दै चम्किएका थिए। पहिलो हाफमा 1 गोल गरेको थ्री स्टारले दोस्रो हाफमा पनि 1 गोल थप्दै एपीएफमाथि सहज जित निकाल्न सफल भयो। खेलको 25औं मिनेटमा रञ्जनले सुनिल बमको पासमा गोल गरेका थिए। त्यस्तै खेलको 66औं मिनेटमा रञ्जनले नै व्यक्तिगत गोल गर्दै टिमलाई 2-0को जित दिलाएका हुन्। जितसँगै 5 खेलबाट थ्री स्टारले 12 अङ्क बनाएको छ। थ्री स्टारले 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। त्यस्तै 1 खेल कम खेलेको लिग लिडर मनाङको 12 अङ्क रहेको छ। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।